हामीले नेपाल भारत सीमामा रहेका भन्सारका कर्मचारी र सुरक्षा निकायका कर्मचारीहरूले पैसा लिने गरेको देखाउँदै आएका छौँ। भन्सार कार्यालयमा साना पोके व्यापारीहरूसँग ट्रिप अनुसार र ठुला व्यापारीहरूसँग महिनावारी पैसा लिने गरिन्छ। अझ भारतबाट माल सामान लोड गरी नेपाल प्रवेश गर्ने भारतीय मालवाहक ट्रकसँग प्रहरी, ट्राफिक प्रहरी र नगरपालिकाले जबरजस्ती रकम असुल गर्ने गरेका छन्। पैसा नदिए विभिन्न बहानामा दुःख दिने भनेपछि उनीहरू पनि पैसा दिँदै नेपालमा आफ्नो काम निकाल्दछन्। उता भारतमा सरसामान खरिद गर्ने र अन्य कामका लागि भारत जाने नेपालीहरूसँग पनि भारतीय प्रहरी र सीमा सुरक्षा बल एसएसबीले यस्तै गरिरहेको हामीलाई जानकारी प्राप्त हुन आएको छ। वीरगञ्ज ब्युरोले पठाएको यस विषयको यो विशेष रिपोर्ट हेर्नुहोस्।
नेपालको प्रमुख नाका वीरगञ्ज भन्सारको मुलगेटबाटै भारतबाट तस्करी गरी सामानहरू नेपाल भित्राइन्छ, जसमा प्रहरीको महत्वपूर्ण भूमिका हुने गर्छ। यो सबै दृश्य कैद गर्न हाम्रो टिमले नरेन्द्र देवप्रसाद कुर्मीलाई खटायो। वीरगञ्ज भन्सार नजिक रजत जयन्ती चोकमा प्रहरीले व्यापारीसँग पैसा लिएको दृश्य पनि कैद भयो। तर प्रहरीले आफ्नो हाकिमले उनको मोबाइल कब्जामा लिन भनेको भन्दै उनीहरूले नरेन्द्रको मोबाइल कब्जामा लिए। त्यति मात्र होइन, स्थानीय पत्रिकामा काम समेत गर्ने नरेन्द्रको मोबाइलका सबै भिडियो डिलिट गरिदिए।
मैले रजत जयन्ती चोकमा गएर रमेश दाइले मलाई फोन गर्दा म त्यहाँ गएँ। त्यसपछि त्यहाँ पुलिसहरूले पैसा लिएर थियो। त्यसपछि मैले त्यो दृश्य आफ्नो मोबाइलमा क्याप्चर गरेँ। पुलिसले त्यो हेर्दा मेरो मोबाइल आएर खसियो। त्यसपछि भिडियो डिलिट गर्यो।
प्रहरी सहायक निरीक्षक सुरेश झा त पैसा लिने कुरा सामान्य हो भन्छन्। उनी भन्छन्, पैसा उठाइन्छ भन्ने त सबैलाई थाहा छ।
आखिर उसले उठाइरहेछ कि छैन भन्नु त?
हम बनले बात हम अभी तो कही कहली जब बाजार के नाम सब जने, सब जने, ये सब कुछ जने जान्ने। अब हम ये सब बनले बात त कह देनी।
किन भिडियो डिलिट गरेको भनी सोधेपछि झा यसरी हाँस्छन्।
र पैसा पनि उठाउने अनि उल्टै थर्काउने पनि उ गर्ने हेरिरहेको छु, झ्याप झ्याप पैसा लिइरहेको म त्यहाँ बसेर। तपाईँको हलदार साहब कि को?
कौन सब सिपाही हल्ला है।
उसलाई लाग्यो कि यसमा कैद गर्यो कि क्या हो भनेर होइन।
ना तिमी हो डर न है।
सीमामा पोकी व्यापारीसँग सधैँ यसरी नै पैसा उठाउने गरिन्छ। सीमामा अस्थायी प्रहरी चौकीका इन्चार्ज प्रहरी नायब निरीक्षक विनोद मल्लिकले खटाएको प्रहरी टोलीले त्यसरी पोके तस्करहरूसँग रकम असुली गर्दै आएको छ। जो महिनावारी पैसा बुझाउँछन् उनीहरूको सामान चेक नै हुँदैन। पैसा तिरेपछि सजिलै छाड्ने गरेको भारतबाट नेपाल सामान ल्याउने ट्रक चालकहरू बताउँछन्। यो मात्र होइन, ट्राफिक प्रहरीले ओभरलोड गरेको भन्दै जरिवाना गर्ने 500 को रसिद काटी 2000 सम्म लिने गरेको ट्रक चालकहरू बताउँछन्।
वो पुलिस हमारा चालान काटता है 500 का भी, 600 का भी, कभी कभार हमारे 100-200 रुपये लेके छोड़ता है।
अब वो 800 दलाल लिया था, वो तो दलाल गाड़ी निकाला था, दलाल से अलावा गाड़ी कोई खर्चा नहीं आया। और अब वो वापसी हमारे से पर्ची निकाल रहे हैं, बोला 180 की जगह 385 रुपये लगेंगे।
ट्रैफिक पैसा वही 500 रुपया लेता है, 700 500 की पर्ची काटता है, 700 रुपया लेता है।
भन्सार सुरक्षा र ट्राफिक नियमको बहानामा प्रहरीले ज्यादती गर्ने गरेको ट्रक ड्राइभरहरूको भनाइ छ। उता भारतमा सामान खरिद गर्न जाने नेपालीहरूसँग भारतीय प्रहरी र सीमा सुरक्षा बल एसएसबीले दुर्व्यवहार र पैसा उठाउने गरेको छ, जसको कारण सीमा क्षेत्रमा दुई देश बीचको सम्बन्ध राम्रो हुँदैन।
दर्शक महानुभावहरू, यो घुस खाएको घुस लिएका भिडियोहरू हेर्ने बानी हामीले पसालेका छौँ। यो सामान्य हो भन्ने तपाईँलाई सोच, त्यो सोच विकास भएको छ भने यसलाई सामान्य नमान्नुहोला। हामी यस विषयमा आफ्नो युनिटलाई अत्यन्त धेरै जिम्मेवार रूपमा अगाडि बढाइरहेका छौँ। यस विषयमा टेलिफोनमा सम्पर्क गरी हामीले कुरा गर्ने कोसिस गरिरहेका छौँ। पर्सा जिल्लाका डीएसपी एवं प्रहरी प्रवक्ता राजन लिम्बू, प्रवक्ता राजन लिम्बू यतिखेर टेलिफोन लाइनमा आइसक्नु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार सर।
सर, यो सिस्टमको त धजिया उड्यो, मान्छेहरू उडाउँछन्, यदि पैसा दिए भइहाल्छ भन्छन्। हाम्रै आफ्नै प्रहरी कर्मचारीहरू यति, यो त जसलाई पनि थाहा छ, ओपन सेक्रेट हो, जति पनि नखाइकन कहाँ काम हुन्छ भनेर हाँसिरहेका छन्। खुल्लम खुल्ला घुसखोरी भइरहेको छ, मजाक हो सर, यो त के हो यस्तो? भन्सारमा हेर्नुहोस् त, मान्छेहरू बताइरहेका छन्, पर्ची एउटा अमाउन्टको काटिन्छ, लिइन्छ, यति धेरै खुल्ला गरिदिए भयो भने रेटै टाँस्दै हुँदैन सर, यति पैसा खुवाउ लिएर जाऊ भन्दै हुँदैन, किन यस्तो?
यो अहिलेको सन्दर्भमा, हालको सन्दर्भमा पर्सा जिल्लाको भन्सार लगायत सम्पूर्ण सीमामा प्रहरीबाट जुन चेक जाँचहरू जति गरिएछ, सबैभन्दा अहिलेसम्मको अहिलेसम्मको उत्कृष्ट र अति यो प्रहरीले गरेको चुस्तता अहिलेको अवस्थामा छ।
हजुर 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 हजुर, भनेको उत्कृष्टता भनेको के सर? मैले अलिकति बुझिनँ। हामी त बारम्बार त्यहाँ मान्छेले घुस खाएको, प्रहरीको संलग्नता भएको देखाइरहेको छौँ। तपाईँ त्यसैलाई उत्कृष्टता मानेर दङ्ग पर्नु भएको हो भने त के भन्नु सर? कस्तो उत्कृष्टता भने के हो, मापदण्ड के हो, अलिकति बुझ्ने गरी भनिदिनुहोस् न सर मलाई।
यो अहिलेसम्मको प्रहरीले यो जुन पर्सा जिल्लाको हकमा यो जुन चोरी निकासी पैठारीहरू छ, यसमा प्रहरीले अहिलेसम्मको जुन कडाइ निगरानी छ, यो अहिलेसम्मको उत्कृष्ट हो।
हजुर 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 हजुर, यही हो कडाई निगरानी। उसले अहिले भर्खरै तपाईँ र म सँगै गएर तपाईँलाई तपाईँको भेष लुकाउला, थाहा नपाउने गरी सँगै गएर एउटा मान्छेलाई हातमा सुटुक्क पैसा लिएर चेकै नगरिकन निस्कन्छौँ। यो उत्कृष्ट हो। आउने मालवाहक सामानका ट्रक ड्राइभरहरू बताइरहेका छन् यति लिन्छ उति लिन्छ, मजाले जान पाइन्छ। यो उत्कृष्ट हो। हरेक दिन मान्छेले पैसा लिएर छुटेका छन्, तर्सिएर पैसा दिन बाध्य भएका छन्। पोके व्यापारीहरू पैसा बुझाइरहेका छन्, ठुला व्यापारीहरू पैसा बुझाइरहेका छन्, हिँडुल गर्नेहरू बुझाइरहेका छन्। तपाईँ भन्नु भएको चाहिँ उत्कृष्ट हो। यस्तो पनि उत्कृष्ट हुन्छ सर?
यो प्रहरीको तर्फमा यो अहिले जुन जति पनि चेक जाँचहरू भएको छ, यसमा जस्तै प्रहरीको तर्फबाट त्यस्तो काहीँ हजुरहरूले काहीँ कमी कमजोरी या केही त्यस्तो पैसा लिएको या दिएको केही छ भने हामीलाई सिधै भन्नुहोस्, हामीलाई सिधै त्यो जानकारी गराउनुहोस्, हामी त्यसमा कारवाही गर्न तयार छौँ।
हजुर हजुर
र पर्सा प्रहरीको हकमा अहिले पर्सा प्रहरीको हकमा यी यस्ता जुन चोरी निकासीको कुरोहरू छन्, यसमा अहिलेसम्म धेरै धेरै नै राम्रो प्रदर्शन गरेको अवस्था छ।
हजुर,
र यसको अलावा यसमा जुन भन्सारबाट अहिले चोरी निकासीको सिलसिलामा हजुर
अब एक सेकेन्ड रोके सर, बुझेँ, एक सेकेन्ड फेस वाइज जाउँ। सरले त्यस्तो भएछ भने भन्नुहोस् भन्नुभयो होइन, म अहिले भर्खरै तपाईँलाई देखाउँछु, अहिले भर्खरै कारवाही गर्नुहोस् है त। यही टेलिभिजनबाट आदेश दिन सक्नुहुन्छ। म भर्खर तपाईँलाई एउटा बाइट देखाउँछु। यो रिपोर्ट म मास्टर कन्ट्रोल रुममा भएका साथीहरूलाई म देखाउँछु। तपाईँसँग अगाडि टेलिभिजन छ, टिभी हेर्ने अवस्था छ सर तपाईँको अहिले?
यो अहिले म टिभीको अगाडि छैन, त्यो मलाई त्यो फुटेज मलाई दिए हुन्छ, हामी त्यसको लागि कारवाही गर्न तयार छौँ।
हुनुहुन्न है? आवाज एकचोटि सुन्ने कोसिस गर्नुहोस् है सर। तपाईँको असै साहबको आवाज सुन्नुहुन्छ चिन्नुहुन्न, म उहाँको नाम पनि पत्ता लगाउँदैछु।
हस् हस्
तपाईँलाई म सुनाउँछु, एउटा अडियो सुन्नुहोस् र त्यसपछि तपाईँले के भन्नुहुन्छ म मात्र होइन सम्पूर्ण दर्शकहरू हेरेर बसिरहनु हुनेछ। यो अडियो सुन्नु होला सर एकछिन।
पैसा उठाइन्छ भन्ने त सबैलाई थाहा छ।
आखिर उसले उठाइरहेछ कि छैन भन्नु त?
हम बनले बात हम अभी तो कही कहली जब बाजार के नाम सब जने, सब जने, ये सब कुछ जने नहीं। अब हम ये सब बनले बात कह दे।
किन भिडियो डिलिट गरेको भनी सोधेपछि झा यसरी हाँस्छन्।
र पैसा पनि उठाउने अनि उल्टै थर्काउने पनि उ गर्ने हेरिरहेको छु, झ्याप झ्याप पैसा लिइरहेको म त्यहाँ बसेर। तपाईँको हलदार साहब कि को?
कौन सब सिपाही हल्ला है।
उसलाई लाग्यो कि यसमा कैद गर्यो कि क्या हो भनेर होइन।
तिमी हो डर न है।
तपाईँले बुझ्नुभयो बुझ्नु भएन टेलिफोनमा, तर हाम्रा दर्शकहरूले स्पष्ट देखे। अझ यसरी खुल्लम खुल्ला पैसा उठाउँछ भन्दा गजबले सबलाई थाहा छ, के नयाँ कुरा गर्नुभयो तपाईँले भनेर हाँसिरहनु भएको छ। जानकारी सुरेश झा, असै सुरेश झा भन्ने नाम आएको छ, तर म यसलाई डबल चेक तपाईँले गर्नुहोला, यसैलाई नै आधार नमान्नुहोला। र केही बेरमा यो कार्यक्रमको लिङ्क, भिडियो लिङ्क पनि युट्युबमा आउनेछ, तपाईँलाई त्यो हेर्न पनि म सुझाउँछु। अब के भन्नुहुन्छ?
यो सम्बन्धी ठिक छ, यो सम्बन्धी हामी अनुसन्धान गर्छौँ, अनुसन्धान गरेर कारवाही गर्छौँ।
हजुर, अनुसन्धान गरेर कारवाही गर्नुहुनेछ, हामीलाई जानकारी पनि गराउनु होला। जुन कन्फिडेन्टका साथ तपाईँले भन्नुभएको छ, हामी त्यस्तो कन्फिडेन्ट त चाहन्छौँ, तर व्यवहारमा त्यस्तो नहोस् भन्नका लागि रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। कार्यक्रममा हामीले उत्कृष्ट सेवा दिएका छौँ, हामीले त्यस्तो गरेका छैनौँ जुन भन्नुभएको छ तपाईँले, त्यसलाई अलिकति तपाईँको भनाइलाई व्यवहारमा त्यो देखिएन भन्नका लागि हामीले तपाईँलाई यो सुनाएका हौँ यो रिपोर्ट। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कारवाही गर्ने प्रतिबद्धताका लागि धन्यवाद दिन चाहन्छु। तर एउटा कुरा सोध्न चाहन्छु, तपाईँ प्रवक्ता पनि हुनुहुन्छ, धेरै कुराको जवाफ दिनु पर्ला। यो हामीले पत्ता लगाइसकेपछि, विभिन्न रिपोर्ट आइसकेपछि अनि त्यसपछि हामी कारवाही गर्छौँ, यो गर्छौँ, यो गर्छौँ भनेर भन्नुहुन्छ। आफ्नै संयन्त्र चाहिँ नहुँदो रहेछ होइन? मान्छेले कहाँ कहाँ खाइरहेका छन्, कसरी काम भइरहेको छ, सिसी क्यामेरा राख्ने हेर्ने, त्यस्तो आफैले पत्ता लगाउने त्यस्तो चलन चाहिँ छैन फोर्समा सर? माफ गर्नुहोला, यो कुराकानी गर्दा गर्दै टेलिफोन सम्पर्क टुटेछ।